रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
द्वन्द्व पीडितहरूबाट प्राप्त सुझावका आधारमा सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन संशोधन गर्ने दलहरू सहमत। द्वन्द्वकालका हरेक मुद्दालाई ऐनबाटै समाधान गराउने गरी कानून निर्माणको तयारी। केन्द्र सरकारको हस्तक्षेपका कारण प्रदेशको अस्तित्व नै धरापमा परेको भन्दै मुख्यमन्त्रीहरूको असन्तुष्टि। कानूनहरू पूर्ण रूपमा लागू गर्न समेत नदिएको मुख्यमन्त्री पौडेलको भनाई। मुख्यमन्त्री राउत भन्नुहुन्छ, संघीयतालाई कमजोर र समाप्त पार्ने खेल भइरहेको छ। प्रतिनिधि सभालाई अनिर्णयको बन्दी नबनाउन सत्ता नेतृत्वकर्ता नेकपालाई प्रमुख प्रतिपक्षी कंग्रेसको आग्रह। सभामुख चयन प्रक्रियामा संवैधानिक व्यवस्था विरुद्ध कुनै पनि कार्य नगर्ने सुझाव। रगतमा खराबी भएर हुने सेप्सिसको संक्रमणले विश्वभर भयावह रूप लिएको एक अध्ययन प्रतिवेदन सार्वजनिक। र ए डिभिजन लिगमा हिमालयन शेर्पाले पहिलो जित निकालेको दिन मसिन्द्र क्लबको अपराजित यात्रामा पूर्णविराम। लिगमा गोलसँगै दर्शकको पनि खडेरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
सशस्त्र द्वन्द्वका पीडितहरूको सुझावको आधारमा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न प्रमुख दुई दल नेकपा र नेपाली कंग्रेसका शीर्ष नेताहरू सहमत भएका छन्। कानुन मन्त्रालयको अगुवाईमा दुई दलका नेताहरूले गत पुस अन्तिम साता सातै प्रदेशमा पीडितहरूबाट सुझाव सङ्कलन गरेका थिए। काठमाडौँको बालुवाटारस्थित प्रधानमन्त्री निवासमा आज नेकपा र कङ्ग्रेस शीर्ष नेताहरूबीच भएको छलफलमा पीडितसँगको परामर्शका आधारमा ऐन संशोधन गर्ने सहमति जुटेको हो। नेकपा नेता सुभाष चन्द्र नेमाङका अनुसार उनीहरूको सुझावलाई समेटेर ऐन संशोधनको मस्यौदा कानुन मन्त्रालयले तयार पार्ने र संसदबाट पारित गराएर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गर्ने तयारी भइरहेको छ। सरकारले कानुन मन्त्रालय मार्फत संसदको न्यायिक समितिलाई समेत सहभागी गराएर मानव अधिकार उल्लङ्घनका घटनाहरू कसरी वर्गीकरण गर्ने, द्वन्द्वकालीन मुद्दा किनारा लगाउने अदालतको व्यवस्था, मानव अधिकार उल्लङ्घन गर्नेलाई दण्ड सजायको व्यवस्था ऐनमै गर्ने गरी कानुन संशोधनको तयारी गरेको छ। यस्तै परिपूरणको दायरा कस्तो बनाउने, मेलमिलाप गराउन आधार प्रकृति कस्तो हुने, क्षमादानको आधार, आयोगको क्षेत्राधिकार र अधिकार के कस्तो बनाउने, उजुरीको छानबिन कसरी गर्ने, बेपत्ता पारिएका व्यक्तिको सम्पत्ति हस्तान्तरण लगायतका समस्याहरू हल गर्ने व्यवस्था ऐनमै उल्लेख गर्ने गरी संशोधनको तयारी छ। छलफलमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्तिको सिफारिस गर्ने बारे पनि छलफल भएको थियो। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको सिफारिस समितिको बैठक भोलि बस्ने तयारी छ।
प्रदेश सरकारहरू गठन भएको 2 वर्ष हुन लाग्दा समेत केन्द्र सरकारले हस्तक्षेप जारी राखेको भन्दै मुख्यमन्त्रीहरूको असन्तुष्टि कायमै देखिएको छ। कानून निर्माणदेखि आयोजना सञ्चालनसम्म केन्द्र सरकारले हस्तक्षेप गर्दा प्रभावकारी काम हुन नसकेको उनीहरूको तर्क छ, जसका कारण केन्द्रसँग मात्र नभई स्थानीय तहसँगको सहकार्य समेत उल्लेख्य हुन नसकेको मुख्यमन्त्रीहरूको तर्क छ। संघीय संसद प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले हेटौडामा आयोजना गरेको कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले केन्द्र, प्रदेश र स्थानीय तहबीच समन्वयको अभाव हुँदा प्रदेशको अस्तित्व नै धरापमा परेको बताउनुभयो। केन्द्रले प्रदेश सरकारले बनाएको कानूनहरू पूर्ण रूपमा लागू गर्न नदिएको र स्थानीय तहले प्रदेश सरकारलाई बेवास्ता गर्दा समस्या सिर्जना भइरहेको उहाँले बताउनुभयो। प्रदेश सरकार चारैतिरबाट बाँधिएको तथा आफूहरूमाथि केन्द्रले योजनाको भारी मात्र थुपारेर दायित्व वहन नगरेको बताउँदै पौडेलले शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा तीन तहका सरकारबीच समन्वयको पूर्ण अभाव रहेको औल्याउनुभयो। मुख्यमन्त्री पौडेलले संघीयता कमजोर भएको खण्डमा यसको दोष आफूहरूमाथि आउने भन्दै सबैले आफ्नो दायित्व पूरा गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। यसैबीच समाजवादी पार्टीको संगठन विस्तार एवं सुदृढीकरण अभियान उद्घाटन समारोहलाई आज जनकपुरमा सम्बोधन गर्दै प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले नेपालमा संघीयतालाई कमजोर र समाप्त पार्ने खेल भइरहेको बताउनुभयो। मधेस आन्दोलनले अहिले जस्तो संघीयता नचाहेको भन्दै त्यसका लागि पनि संविधान संशोधन आवश्यक रहेको उहाँको भनाइ थियो। समाजवादी पार्टीका केन्द्रीय उपाध्यक्ष समेत रहेका मुख्यमन्त्री राउतले अधिकार सम्पन्न संघीयता मागे पनि केन्द्र शासित व्यवहार मात्र देखाइएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, प्रदेश सरकारलाई विकास युनिट जस्तो राख्ने संघको चाहना देखियो। संघीयता रहे पनि सिंहदरबारबाटै चलाउने व्यवहार देखिन्छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सातौं चरणका खेलहरू आज सुरु भएको छ। 4 वर्षपछि दशरथ रङ्गशालामा फर्किएको लिगमा दर्शकको मात्र होइन, गोलको खडेरी पनि उत्तिकै देखिएको छ। लिगका 43 खेल सकिँदा 14 खेल बराबरीमा टुङ्गिएका छन्। तीमध्ये 6 खेलमा कुनै गोल हुन सकेन।
कान्तिपुर सविस्तार।
शहीद स्मारक ए डिभिजन लिगका आधा खेल सम्पन्न भइसकेका छन्। भूकम्पले क्षति पुर्याएको र पुनर्निर्माणपछि बिउतिएको रङ्गशालामा 4 वर्षको अन्तरालमा लिग फर्कदा निकै रोमाञ्चक हुने अनुमान थियो, तर यथार्थमा त्यो अनुमान वास्तविकताको ठिक विपरीत बनेको छ। व्यवस्थापन र ऊर्जाशील खेलाडीको आगमनले यो वर्षको लिग उत्कृष्ट हुने दावी एन्फाको थियो, तर 42 खेलमा 1.79 को औसतमा 75 गोल मात्र सम्भव भएपछि स्ट्राइकरको भूमिकासँगै गोलको खडेरी पनि प्रष्ट देखिएको हो। यसलाई एन्फाका लिग निर्देशक सञ्जीव मिश्र यसरी विश्लेषण गर्छन्।
अहिले यो लिगमा सबै टिमले एकले अर्कोलाई हराउन सक्ने क्षमता राखेको छ। 14वटा बराबरी हुनु होइन, एक तिहाई म्याच चाहिँ बराबरीमै हुनु चाहिँ राम्रो नतिजा होइन। विगतमा राष्ट्रिय खेलाडीहरू एउटा एउटा दुईवटा टिमबाट खेल्थ्यो भने अहिले राष्ट्रिय खेलाडीहरू सबै छरेर खेलेको छ र धेरैभन्दा धेरै टिमको हैसियत चाहिँ बराबरको हैसियतमा हुन पुगेको छ, जसले गर्दाखेरि चाहिँ चाहँदा नचाहँदै पनि टिमहरू चाहिँ बराबरी हुन पुगेको छ।
खेलमा गोलकै खडेरी देखिएपछि खेल हेर्न रङ्गशाला पुगेका दर्शकमा पनि खिन्नता बढ्दो छ। यसैका कारण लिगमा पृथक माहौल निर्माण हुन नसकेको दर्शक सञ्जित सिटौलाको भनाइ छ।
खेलाडीहरूको पनि राम्रो पर्फर्मेन्स हुन सकिरहेको छैन। उनीहरूले पहिलाको रेन्जमा अहिले चाहिँ गोल गर्ने क्षमताहरू पनि उनीहरूको राम्रो भइरहेको छैन। एक त यसपालि चिसो मौसम पर्यो, चिसो मौसमले पनि दर्शकहरूलाई अलि आकर्षित गरेन। टिकट दरमा पनि अलिक कम गरेको थियो भने अलि रौनक त छाउँथ्यो होला।
अघिल्लो सिजनको लिगमा 2.48 को औसतमा कुल 226 गोल भएका थिए। मच्छिन्द्र र एनआरटी बीचको खेलमा दुवै टोलीबाट 5-5 गरी 10 गोल पनि एकै खेलमा भएको थियो। त्यस्तै फ्रेन्ड्स विरुद्ध एपीएफले निकालेको 5-0 को जित अघिल्लो सिजनको सबैभन्दा फराकिलो जित थियो। जारी सिजन सातौं चरणको खेल जारी रहँदा अघिल्लो वर्षको आँकडा भेट्न पनि कठिन देखिएको छ। सङ्कटा र एपीएफ बीचको खेलमा आएको 4-2 को नतिजा जारी सिजनको सर्वाधिक गोल भएको खेल हो। सरस्वती विरुद्ध एनआरटीले निकालेको 4-0 को नतिजा सिजनको फराकिलो जितका रूपमा रहेको छ। पूर्व फुटबलर सुरेन्द्र तामाङ यो अवस्थालाई भविष्यमा नेपालले भोग्नुपर्ने खराब नियतिका रूपमा चित्रण गर्छन्।
स्ट्राइकिङ पोइन्ट हुन्छ नि जुन अगाडि फरवर्ड लाइनहरू, त्यसमा अलिक धेरै कमी कमजोरीहरू जस्तो देखिन्छ होइन। किन भन्दाखेरि अब पहिलाको तुलनात्मक हेर्दाखेरि वास्तवमा अहिले एकदम गोलको सङ्ख्या पनि कम भइरहेछ। पहिला पहिला धेरै अब स्ट्राइकरहरू भयो, उहाँहरू एकदम राम्रो अब्बलहरू हुनुहुन्थ्यो, गोलहरू बढी भइरहन्थ्यो। अहिले स्ट्राइकरहरू चाहिँ एकदम कमी देखिएको कारणले गर्दा पनि यो हुन जान्छ क्या। स्कोरिङ पावरै नभइसकेपछि भविष्य त्यति पनि अन्धकार त भइहाल्छ होइन फुटबलमा। किनभने मेन कुरो भनेको चाहिँ हामीलाई गोलको जस्तो सुकै जे भए पनि गोल चाहिँ बढी गर्नुपर्छ, त्यसले गर्दा नै जित र हारको उयो हुन्छ होइन। त्यसले गर्दाखेरि भोलिको भविष्य गोलमा चाहिँ भएन भने यदि हाम्रो नेपाल देशमा चाहिँ यो गेम चाहिँ अझै खस्किन्छ जस्तो मलाई लाग्छ।
तामाङ जस्तै लिगमा गोलको अर्धशतक बनाएका रमेश बुढाथोकी पनि यसको कारण पहिल्याउने समय आइसकेको बताउँछन्। तर क्लबहरूमा देखिएको सन्तुलित अवस्थाले पनि केही प्रभाव पारेको बुढाथोकीको भनाइ छ।
पहिलाको लिगको तुलनामा यो गोलहरू चाहिँ खडेरी नै भएको छ, म पनि मान्छु। गोलहरू अब पहिला पहिला कति गोल हुन्थ्यो, अब गोलको वर्षै हुन्थ्यो पहिला पहिला, एउटै खेलाडीले कतिसम्म गोल गरिरहेको हुन्थ्यो। अब योपालि त खै अब तालमेल नमिले हो कि अब कम्बिनेसन नमिले हो कि, मलाई पनि त्यस्तै लागिरहेको छ, खरेडी नै लागिरहेको छ। ग्रासरुट फुटबलले चाहिँ धेरै नै खेलाडीको विकासको लागि सहयोग पुर्याउँछ जस्तो लाग्छ मलाई। यो ग्रासरुटको नतिजा आउन थालेपछि चाहिँ खेलाडीको स्तर अलिक माथि छ कि जस्तो लाग्छ।
स्वदेशी खेलाडीले मात्र होइन, जारी सिजन लिगमा आबद्ध 34 विदेशी खेलाडीको नियति पनि उस्तै छ। लिगमा गोल गर्ने 19 खेलाडीको सूचीमा 5 जना विदेशी मात्र रहनुले पनि यसलाई पुष्टि गरेको छ। तर क्लबको स्तरका कारण यसपटकको लिगमा गोलको खडेरी अन्त्य गर्न ठूलो चुनौती रहेको त्रिभुवन आर्मीका स्ट्राइकर नवयुग श्रेष्ठको अनुभव छ।
अहिले दुईटा तिनवटा टिम बाहेक सबै अरू टिमहरू सबै इक्वल्ली नै छ होइन। अब गोलको कुरा गर्दा चाहिँ अलिकति गोल हुन नसकेको जस्तो पनि छ। अब स्ट्राइकरहरूको कुरा गर्नुभयो है, गेममा त्यस्तै हो। अब अलिकति पहिलाको लिगहरूको आधारमा हेर्ने हो भने चाहिँ स्कोर अलिकति कम नै भएको छ पहिलाहरूको भन्दा होइन। गोल गर्नलाई चाहिँ त्यति सजिलो पनि छैन क्या। अब दुईटा तिनवटा टिम बाहेक अरू टिम सबै लेभलकै टिमहरू छ होइन। र भन्ने बित्तिकै त्यो अब स्कोर गरिहाल्न सकिन्छ भन्ने पनि हुँदैन। तर अब पहिलाको तुलनामा चाहिँ अलिकति स्कोर चाहिँ कमै भएको।
नेपाली फुटबलमा लामो समयदेखि समस्याका रूपमा रहेको स्ट्राइकरको भूमिका घरेलु लिगमा पनि कमजोर बन्दा भोलिका दिनमा स्तर बढाउन असहयोग त अवश्य हुने नै छ। यसले राष्ट्रिय टोलीको स्तरमा पनि नकारात्मक प्रभाव पार्ने निश्चित छ। अझ लिग खल्लो हुँदा त्यसले नेपाली फुटबलमा चिरकालसम्म पार्न सक्ने असर झन डरलाग्दो हुन सक्छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रतिनिधि सभालाई अनिर्णयको बन्दी नबनाउन सत्तारूढ दल नेकपाको ध्यानाकर्षण गराएको छ। आन्तरिक विवादले संसदलाई नै बन्दी बनाउन नहुने तर्क कंग्रेसको छ। सिंहदरबारमा आज बसेको कंग्रेस संसदीय दलको बैठकले आगामी सोमबार बस्ने प्रतिनिधि सभामा सभामुख चयन प्रक्रिया अघि नबढे प्रतिकार गर्ने निष्कर्ष निकालेको सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। सभामुख चयन प्रक्रियामा संवैधानिक व्यवस्था विरुद्ध कुनै पनि कार्य नगर्न पनि कंग्रेसले सरकारलाई सचेत गराएको छ। नेकपाले सभामुखका लागि उम्मेद्वार चयन गर्न नसक्दा प्रतिनिधि सभाको बैठक 3 पटक सूचना टाँसेर स्थगित भएको छ। यस्तै दलको बैठकले प्रतिनिधि सभाको यही अधिवेशनबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पारित गर्न सरकारको ध्यान आकर्षण गराएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले MCC सम्झौता गरेको थियो। उता विराटनगरमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री युवराज खतिवड़ाले अमेरिकाले MCC अन्तर्गत दिएको अनुदान मुलुकको आवश्यकता र प्राथमिकताका आधारमा स्वीकार गरिएको बताउनुभयो। यसमा राजनैतिक विवाद गर्नुको कुनै अर्थ नभएको उहाँले बताउनुभयो। लोकतान्त्रिक व्यवस्थाबाट जनताले गरेको अपेक्षा पूरा गर्नु अहिलेको सरकारको दायित्व भएको बताउँदै उहाँले त्यसका लागि मुलुकमा राजस्वको दायरा सीमित रहेकाले विदेशी सहयोग आवश्यक रहेको बताउनुभयो। यसबाट राष्ट्रिय सुरक्षा, स्वतन्त्रता र स्वाधीनतामा कुनै हस्तक्षेप नहुने उहाँको दावी छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC मा कुनै पनि सैन्य मामिला नजोडिएको नेपाल स्थित अमेरिकी दूतावासले स्पष्ट पारेको छ। दूतावासले आज विज्ञप्ति जारी गर्दै MCC परियोजना विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित रहेको स्पष्ट पारेको हो। विद्युत लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सघाउने परियोजनाको लक्ष्य रहेको दूतावासले जनाएको छ। अमेरिकी कानूनले कुनै पनि MCC परियोजनामा सैन्य संलग्नतालाई निषेधित गरेको दूतावासले जनाएको छ। MCCमा सहभागी हुन नेपालले कुनै पनि ठाउँमा सम्मिलित हुन नपर्ने तथा हस्ताक्षर पनि गर्न नपर्ने जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, यो $50 करोड एक अनुदान हो जसमा कुनै स्वार्थ छैन, ब्याजदर छैन वा कुनै लुकिएको प्रावधान छैन। नेपालले गर्नुपर्ने भनेको सहमति भइसकेका परियोजनाहरूमा सो रकम पारदर्शी रूपमा खर्च गर्न प्रतिबद्ध हुनु मात्र हो।
समाजवादी पार्टीले 3 महिने संगठन विस्तार एवं सुदृढीकरण अभियान सुरु गरेको छ। अध्यक्षसहित पार्टीका शीर्ष नेताले सातै प्रदेशमा आयोजित फरक फरक कार्यक्रमलाई सम्बोधन गर्दै अभियानको एकसाथ सुरुवात गरेका हुन्। तत्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति मिलेर समाजवादी पार्टी खोले पनि सरकारमा सहभागी भएको कारण देखाउँदै समाजवादी पार्टीले तल्लो तहको एकीकरणसहित संगठन विस्तार र सुदृढीकरणमा समय दिन नसकेको बताउँदै आएको थियो। सरकारबाट बाहिरिएको झण्डै एक महिनापछि समाजवादीले थालेको अभियानमा एकीकरणका बाँकी काम सम्पन्न गर्नेदेखि संगठन विस्तारसम्मको योजना रहेको वरिष्ठ नेता अशोक राईले बताउनुभयो। जनकपुरमा अभियानको सुरुवात गर्दै अध्यक्ष उपेन्द्र यादवले प्रदेशमा केन्द्रले नै शासन गरेको र आफ्नो मर्जीले चलाइरहेको आरोप लगाउनुभयो। संघीयता नाममात्रको भएको टिप्पणी गर्दै उहाँले स्वायत्त शासन र परतन्त्रता अन्त्य गर्ने खालको प्रदेश हुनुपर्ने बताउनुभयो।
काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा कार्यरत प्रहरी जवान रमिता श्रेष्ठले आफूमाथि गायिका आस्था राउतले अभद्र व्यवहार गरेको भन्दै कारबाहीका लागि निवेदन दिनुभएको छ। गायिका राउतको सुरक्षा जाँच गरेकी श्रेष्ठले आफू ड्युटीमा रहँदा गाली गलौज र अभद्र व्यवहार भएको भन्दै विमानस्थल प्रहरी कार्यालयमा उजुरी दिनुभएको हो। प्रहरी जवानको उजुरीमाथि कारबाहीका लागि विमानस्थल प्रहरीले महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा पठाएको छ। विमानस्थलमा रहेको सीसी क्यामेराको फुटेज झिकाएर आवश्यक अनुसन्धान सुरु भएको प्रहरीको भनाइ छ। सो आरोप पुष्टि भए गायिका राउतलाई 1 वर्षसम्मको कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ।
प्रसिद्ध पर्यटकीय स्थल अन्नपूर्ण आधार शिविर हिँडेका 4 कोरियन र 1 चिनिया पर्यटक सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद शर्मा घिमिरेले नेट नेपाल नामक ट्रेकिङ एजेन्सी मार्फत एबीसी जाने क्रममा 9 कोरियन मध्ये 4 जना सम्पर्कमा नरहेको जानकारी आएको बताउनुभयो। यस्तै नेपाली फरियासहित गएका एक चिनिया पर्यटक पनि सम्पर्कमा नरहेको घिमिरेको भनाइ छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 11 हिमालय र देउराली भन्ने स्थानको बीचमा हिम पहिरो खसेपछि उनीहरू सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। अत्याधिक हिमपातले ओहोरदोहोर गर्ने अवस्था नरहेको भन्दै खोजीमा पनि समस्या भइरहेको डीआईजी घिमिरेले बताउनुभयो।
अत्यधिक हिमपातपछि आज दिउँसो खसेको हिम पहिरोले गोर्खाको लार्केबाट सामागाउँ जाने ट्रेकिङ रुट बन्द भएको छ। गोर्खा प्रहरी प्रमुख एसपी ओम अधिकारीका अनुसार करिब 500 मिटर माथिबाट खसेको हिम पहिरोले चुननुम्री गाउँपालिका 4 नामरुङ स्थित लार्केपास ट्रेकिङ रुटको 25 मिटर बाटोमा क्षति पुर्याएको छ। मानवीय क्षति भए नभएको बारे अनुसन्धान भइरहेको एसपी अधिकारीले बताउनुभयो। यस्तै तिब्बतमा लगातार बाक्लो हिमपात हुँदा केरुङ जाने सामान बाटोमै रोकिएको छ। हिजो बिहानदेखि तिब्बतमा निरन्तर बाक्लो हिमपात भइरहेको केरुङबाट पुरुषोत्तम पौडेलले बताउनुभयो। हिमपातका कारण सो रुटमा पर्ने केही स्थानमा सडक अवरुद्ध भएको छ। आज पनि केरुङमा बाक्लो हिमपात भइरहेकाले सामान लोड गर्ने काम रोकिएको छ।
युएईको अबुधाबीमा भएको मिनिबस दुर्घटनामा मृत्यु भएका 3 जनाको शनाखत भएको अबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। दुर्घटनामा बाराकी अमेशा मोक्तान तामाङ, झापाकी कृष्ण कुमारी अधिकारी र प्युठानकी भावना कुमारको मृत्यु भएको हो। दूतावासका अनुसार आज दिउँसोसम्म 1 जना मृतक र 13 जना घाइतेको नाम र ठेगाना खुलेको हो। घाइते 16 मध्ये 3 जना भने उपचारपछि क्याम्प फर्किएका छन्। युएईका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकाल सहितको टोलीले अस्पतालमै पुगेर कम्पनीका प्रतिनिधिसँग दुर्घटनामा परेका नेपालीको अवस्था बुझेको थियो। नेपाली दूतावासका प्रवक्ता रिता धितालका अनुसार मकवानपुरकी रिता सेवाकोटी र मिना थिङ, ललितपुरकी कमला नेपाली, झापाकी मुना राणा, पवित्र तामाङ र तुलसा थापा, दाङकी आशा घरती मगर, सिन्धुपाल्चोकी माया तामाङ र सरिता थापा, नुवाकोटकी सरिता तामाङ, सुनसरीकी वर्षा विश्वकर्मा, इलामकी सीता सुब्बा र ठेगाना नखुलेका सुजला विश्वकर्माको विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो।
प्युठान डायरीमा गिरुप्रसाद भण्डारीको नमस्कार। जंगली जनावरले खेतीबारीमा लगाएको खेती नोक्सान गरेपछि पूर्वी प्युठानवासी समस्यामा परेका छन्। पूर्वी प्युठानको बिजुली, रसपुरकोट, पकला, बरौला, दाङबाङ क्षेत्रका किसानले हैरानी बेहोरेका हुन्। खेती जोगाउन विभिन्न उपाय अपनाए पनि जोगाउन नसकेको ऐरावती गाउँपालिका 6 बिजुली मडाइका किसान याङ्क बहादुर रायमाझीले गुनासो सुनाउनुभयो। जंगली जनावरका कारण यहाँका स्थानीयले खेतबारी बाँझै राख्न थालेका छन्। स्थानीय बिजुलीकोट सामुदायिक वन क्षेत्रको जंगल फैलिँदै गएपछि जंगली जनावर बढेर खेतीपाती बढी नोक्सान गर्न थालेको स्थानीय तुलसा थापाले बताउनुभयो। झिमरु गाउँपालिका 6 मर्काबाङमा पानीको चरम समस्या भएको छ। स्थानीय 150 घर परिवारले एउटै पँधेरामा पानी भर्ने गरेका छन्। पानीको लागि पालो कुर्दै सधैँ बिहान 4 बजे पँधेरामा पुग्नुपर्ने स्थानीय 60 वर्षीय नुमी देवी नगरकोटीले बताउनुभयो। गाउँका 150 परिवार बढीले पानी भर्ने एउटा मात्र धारापानी पँधेरो सधैँ पानी भर्ने पँधेर्नीले भिडभाड हुने गरेको उहाँको भनाइ छ। 2046 सालमा निर्माण भएको मान्द्रेढुङ्गा मर्काबाङ तोरबाङ खानेपानी आयोजना जीर्ण भएर धारामा पानी आउन छाडेदेखि खानेपानी समस्या भएको स्थानीय निमलाल नगरकोटीले बताउनुभयो। चिकित्सकको अभावले लथालिङ्ग बनेको प्युठान अस्पतालमा चिकित्सक आएसँगै सेवा गरी खुसी भएका छन्। निमित्त प्रमुखको जिम्मेवारी सहित डाक्टर अमृत पन्थी प्युठान अस्पतालमा हाजिर हुनुभएको छ। पन्थीसँगै आएका 5 र पहिले यहाँ कार्यरत 4 जना सहित 9 जना चिकित्सकले प्युठान अस्पतालमा सेवा दिएका छन्। जनशक्ति अभावले अस्पतालमा आउने बिरामीले यसअघि सेवा नपाएको गुनासो गर्दै आएका थिए। पानी परेर चिसोका कारण जनजीवन कष्टकर भए पनि प्युठानका किसान हिउँदे बाली राम्रो हुने भन्दै खुसी भएका छन्। हिजो बिहानैदेखि प्युठान आसपासमा पानी परेको छ। पानीले असोज कार्तिकमा पाखोबारीमा छरेको गहुँ जौ बालीलाई राम्रो गरेको किसानको भनाइ छ। सिँचाइ अभावमा आकाशे पानीको भरमा तरकारी लगाएका किसानहरू पानी परेपछि निकै हौसिएका छन्। हस्त प्युठान डायरी आजलाई यति नै। गिरुप्रसाद भण्डारीलाई बिदा दिनुहोस्। नमस्कार।
प्युठान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रदेश 1 सरकारलाई स्विजरल्यान्ड सरकारले 1 अर्ब अनुदान सहयोग उपलब्ध गराउने भएको छ। प्रदेश सहयोग कार्यक्रम अन्तर्गत स्विजरल्यान्डले सो अनुदान दिने भएको हो। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज आयोजित एक कार्यक्रमका बीच अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिव श्रीकृष्ण नेपाल र स्विस राजदूत एलिजाबेथ भान क्याप्लरले सो सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। कार्यक्रम अन्तर्गत प्रदेशलाई समतामूलक विकास अघि बढाउन तथा सार्वजनिक सेवा प्रवाह गर्न सक्षम बनाउने तथा प्रदेश र स्थानीय सरकारबीच रणनीतिक साझेदारी अभिवृद्धि गर्ने सम्झौतामा उल्लेख छ। यस्तै समावेशी र सहभागितामूलक नीति, साधन र पद्धतिको विकास गर्दै प्रदेश सरकार नागरिक समाज तथा निजी क्षेत्रको आपसी जवाबदेहिता बढाउनका साथै जनताको सूचनाको हक तथा निर्णय प्रक्रियामा सहभागिता बढाउने कार्यमा सहयोग पुर्याउने जनाइएको छ।
विराटनगर 18 बुद्धनगरमा भारत सरकारले निर्माण गरिदिएको एकीकृत भन्सार जाँच चौकीको आगामी मंगलबार उद्घाटन हुने भएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको नयाँ दिल्लीबाट स्विच थिचेर जाँच चौकीको उद्घाटन गर्ने तयारी गरिएको छ। भारत सरकारले जाँच चौकी Nepal intermodal transport development board काठमाडौँलाई हस्तान्तरण गर्ने विराटनगर भन्सार कार्यालयका प्रमुख शिवप्रसाद भण्डारीले बताउनुभयो। बोर्डले तत्काल जाँच चौकी सञ्चालनको जिम्मा ट्रान्स नेपाललाई दिने तयारी गरिरहेको उहाँको भनाइ छ। बुद्धनगरमा नेपाल सरकारले अधिग्रहण गरेर उपलब्ध गराएको 129 बिघा जग्गामा भारत सरकारले 2 अर्ब 8 करोडको लागतमा जाँच चौकी निर्माण गरेको हो। निर्माण कम्पनीका परियोजना प्रमुख इन्जिनियर अवधेश कुमार शाहले जाँच चौकी हस्तान्तरण तथा उद्घाटनको तयारी भइसकेको बताउनुभयो। जाँच चौकी सञ्चालनका लागि आएपछि विराटनगर भन्सारबाट भारत लगायत तेस्रो मुलुकबाट वस्तु आयात निर्यात सहज हुनेछ। भारत सरकारले आम्ने सामने नेपाल र भारत दुवैतर्फ एकीकृत भन्सार जाँच चौकी निर्माण गरेको हो। मोरङ व्यापार सङ्घका अध्यक्ष प्रकाश मुन्दादाले जाँच चौकी सञ्चालनमा आउनु अत्यन्तै खुसीको कुरा भएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रगत विषाक्त भएर हुने सेप्सिसको संक्रमणले विश्वभर भयावह रूप लिएको एक अध्ययनले देखाएको छ। विश्वभर हुने प्रत्येक 5 मृत्युमध्ये एकजनाको मृत्युको कारण सेप्सिस रहेको तथ्य सार्वजनिक भएको छ। सो प्रतिवेदन अनुसार सेप्सिसका कारण विश्वभर वार्षिक 1 करोड 10 लाख मानिसको मृत्यु हुने गरेको छ, जुन संख्या क्यान्सरबाट हुने मृत्युभन्दा बढी हो। वासिङटन विश्वविद्यालयका अनुसन्धानकर्ताले गरेको अध्ययनले सेप्सिस संक्रमितको संख्या अनुमान गरिएको भन्दा दोब्बर पाइएको छ। 195 मुलुकमा गरिएको पछिल्लो अध्ययनले वर्षमा सेप्सिसका 4 करोड 90 लाख संक्रमित फेला परेको देखाएको छ। यसअघि सो संख्या 1 करोड 90 लाख रहेको अनुमान गरिएको थियो। अधिकांश संक्रमित न्यून तथा मध्य आय भएका मुलुकको रहेको भए पनि विकसित मुलुकहरूमा पनि यो संक्रमण बढेको अध्ययनले देखाएको छ। पहिचान गर्न निकै कठिन हुने भएकाले यसलाई हिडन किलर पनि भनिन्छ। सेप्सिस संक्रमितको रोग प्रतिरोधात्मक प्रणाली बढी सक्रिय हुने भएकाले यसले रोग वा संक्रमण विरुद्ध मात्र नभई शरीरकै विभिन्न अङ्गमाथि समेत आक्रमण गर्ने गर्दछ, जसले गर्दा शरीरका अङ्गले काम गर्न छोडी मानिसको मृत्युसम्म हुन्छ। संक्रमित जीवितै रहेको खण्डमा पनि अङ्गभङ्ग हुने तथा दीर्घकालीन क्षति पुर्याउने सम्भावना अधिक हुने अनुसन्धानकर्ताहरू बताउँछन्। डायरियाको संक्रमण तथा फोक्सो सम्बन्धी रोगको कारक ब्याक्टेरिया र भाइरसले नै सेप्सिस फैलाउने अध्ययनमा उल्लेख छ।
इरानका सर्वोच्च नेता अयतोल्लाह खामेनीले मिसाइल प्रहार गरी युक्रेनी हवाई जहाज खसालेको भन्दै सर्वत्र आलोचना खेपिरहेको इरानी सेनाको बचाउ गर्नुभएको छ। शुक्रबारको प्रार्थनापछि राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा खामेनीले दुर्घटनाको मुख्य दोषी मानिएको रिभोल्युसनरी गार्डको बचाउ गर्दै मुलुकमा सुरक्षा कायम राख्न सेना सफल भएको दावी गर्नुभयो। गत जनवरी 8मा तेहरानबाट युक्रेनको राजधानी किभका लागि उडेको विमान दुर्घटना हुँदा त्यसमा सवार सबै 176 जनाको मृत्यु भएको थियो। दुर्घटनाको केही दिनपछि मात्र इरानी सेनाले घटनामा जिम्मेवार रहेको स्वीकार गरेको थियो। त्यस यता इरानमा सरकार विरोधी प्रदर्शन जारी छ। यसैबीच दुर्घटनामा आफ्ना नागरिक गुमाएका पाँचवटै मुलुकले निष्पक्ष र पारदर्शी अन्तर्राष्ट्रिय छानबिनमा सहकार्य गर्न इरानलाई आग्रह गरेका छन्। बेलायतमा पाँचवटै मुलुकका विदेश मन्त्री स्तरीय बैठकपछि उनीहरूले छानबिनमा सहयोग गर्न इरानलाई आग्रह गर्दै यसको इरानले क्षतिपूर्ति भर्नै पर्ने बताएका छन्।
अब खेल प्रसङ्ग। शहीद स्मारक के डिभिजन लिग फुटबलमा मच्छिन्द्र क्लबको अपराजित यात्रा पूर्ण विराम लागेको दिन हिमालयन शेर्पा क्लबले पहिलो जित दर्ता गरेको छ। सातौं चरणको पहिलो खेलमा आज शीर्ष स्थानको मच्छिन्द्र हिमालयनसँग 2-0ले पराजित भयो। हारपछि मच्छिन्द्र 13 अङ्कमा तालिकाको दोस्रो स्थानमा झरेको छ भने जितले हिमालयन शेर्पालाई 13औंबाट एकै पटक 9औं स्थानमा पुर्याएको छ। निरन्तर वर्षाका बीच ललितपुरको साधुबाट स्थित एन्फा मैदानमा भएको खेलको पहिलो मिनेटमा नै पिटर सेगुनको आत्मघाती गोलको उपहारबाट हिमालयन शेर्पाले अग्रता बनाएको थियो। 19औं मिनेटमा विजय श्रेष्ठले मच्छिन्द्रको पोस्टमा गोल गरेपछि हिमालयन शेर्पा पहिलो जित उन्मुख भएको थियो। दोस्रो हाफमा मच्छिन्द्रले गोलका सुनौला अवसरहरू बुने पनि पोस्टको दिशा दिन नसक्दा सातौं चरणमा पहिलो हार बेहोर्न बाध्य भयो। लिगमा भोलि नेपाल पुलिस क्लब र जावलाखेल युथ क्लब तथा मनाङ मर्स्याङदी र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ। जारी लिगमा अब मनाङ मात्र अपराजित छ।
काठमाडौँमा सुरु पाँचौं संस्करणको आरबीबी एनभीए राष्ट्रिय भलिबल प्रतियोगितामा विभागीय टोलीहरू त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लबले विजय सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित कभर हलमा आज भएको पहिलो खेलमा आर्मीले आरजी ग्रुपलाई 25-9, 25-16 र 25-9 को सेटमा पराजित गर्यो। सोही कोर्टमा एपीएफले बुलबुले रारा क्लबलाई 3-1ले पाखा लगायो। पहिलो सेट 25-23, 25ले रारालाई सुम्पिए पनि एपीएफले सो पछिका सेटहरू 25-12, 25-20 र 25-18ले आफ्नो पक्षमा पारेको थियो। सोही कोर्टमा महिलातर्फको खेलमा भने न्यू डायमन्ड क्लबले नेपाल पुलिस विरुद्ध 3-2को सोझो सेटको कठिन जित निकाल्यो। प्रतिस्पर्धात्मक खेलमा न्यू डायमन्डले 17-25, 25-18, 23-25 र 25-18 र 15-11ले बाजी मारेको हो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।